अब जहाँसम्म रविको कुरा छ, अहिले पछिल्लो पटक उसले टेलिभिजन मार्फत चाहिँ एउटा छुट्टै एप्रोचमा कार्यक्रम गर्यो।
हजुर हजुर हजुर
ऊ मेरो भाइ पनि हो, ऊ एउटा सञ्चारकर्मी हो, एउटा राम्रो अहिले चाहिँ एउटा पब्लिकको बिचमा एउटा राम्रो प्रस्तुति लिएर उसले आएको छ। तर ओभरअल मिडियामा त्यसले के रिफ्लेक्ट गर्छ भन्दाखेरि जुन हाइटमा अहिले पपुल्यारिटी रविले पाइरहेको छ त्यसमा टिकिरहनको लागि उसले आफ्नो वरपर चाहिँ राम्रो टिम राखिराख्न सक्नुपर्छ।
हजुर हजुर
अब सानैदेखि म त उसको दाइ पनि, म उसको गार्जेन पनि हो होइन, त्यसले गर्दाखेरि डेफिनेटली ऊ मसँग त इन्सपायर भइ नै हाल्यो।
हजुर हजुर हजुर
बिचबिचमा म कहिले बाहिर ट्रेनिङहरूमा यताउता जाँदाखेरि जहाँ म काम गर्थेँ मैले उसलाई पनि बिस्तारै बिस्तारै अभ्यस्त गराउँदै लगेँ होइन, अनि उसलाई पनि त्यो क्षेत्रप्रति आकर्षण बढ्दै गयो।
हजुर हजुर
मलाई के लाग्छ भने मेरो क्षेत्रबाट मैले जे योगदान गर्नुपर्ने थियो त्यो कम गरेको छैन, र अरूले जे गरिरहेछन् उनीहरूले पनि कम गरेको छैन, तर त्यो दुईटा कम्पेयर हुन सक्दैन।
हजुर हजुर
म काम गरिरहेको छु पब्लिक सर्भिस ब्रोडकास्टमा होइन, म त्यति एग्रेसिभ हुन सक्दिनँ।
हजुर
मेबी भोलि मैले प्राइभेट मिडिया जोइन गरेँ भने त्यो टाइपको चाहिँ कन्टेन्टहरू मैले एकोमोडेट गर्न सकौँला। जीवनमा त्यति धेरै सेवा गर्ने मौका पनि पाइयो है भनेर चाहिँ मलाई बहुत गर्व लाग्छ।
हजुर हजुर
हामी एउटा केही सामाजिक अभियान लिएर चाहिँ यहाँहरूको बिचमा आइरहेका छौँ।
डिफ्रेन्ट गरेर।
यहाँहरूको साथ समर्थन हिजो पनि पाएकै हो, तर अलिकति फ्रन्ट लाइनमा बसेर चाहिँ काम गर्ने समय आयो कि भन्ने जस्तो मलाई पनि फिल भएको छ। मैले भन्छु बेलामा तेरो त पिए जस्तो भएको छु कहिले काहीँ है, ल यो भनिदिनु पर्यो, यो भनिदिनु पर्यो, दाइ उसलाई फलानुलाई चिनेको छ कि छैन भन्छन् होइन।
हजुर हजुर
त्यसले गर्दा त्यसको फिडब्याक्सहरू मलाई पनि आउँछ प्रशस्त मात्रामा मसँग।
हजुर हजुर हजुर
मैले भनेर त्यो माया प्रेम तोडिनेवाला छैन।
होइन। हजुर
हामीले रोल नम्बर 101 भन्ने फिल्म बनाइरहेका छौँ।
हजुर हजुर
नेपालको चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण हरिवंशज्यूहरू यो दाल भात तरकारीपछि हामीसँग उहाँहरू काम गर्ने चाहिँ उहाँले एउटा सहमति दिनुभएको छ होइन।
आबद्ध हुँदै हुनुहुन्छ। हजुर हजुर। नमस्ते सबैजनालाई, म हुँ निशा बजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। हाइलाइट्सबाट थाहा पाइसक्नु भयो होला आज हामीसँग को हुनुहुन्छ भनेर, त्यही पनि म उहाँको बारेमा केही भन्न चाहन्छु। 30 वर्षदेखि लगातार उहाँ मिडियामा सञ्चारमा काम गर्दै आइरहनु भएको छ। उहाँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, हरिशरण लामिछानेजी। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, फर्स्ट अफ अल चाहिँ कङ्ग्रेचुलेसन्स, हजुरको रेडियो नेपालमा 25 इयर्स कम्प्लिट हुँदैछ होइन, र अर्को चाहिँ हजुरलाई happy Valentine's day.
हजुर, हो, thank you, thank you so much.
Okay, so हिजो वर्ल्ड रेडियो डे पनि थियो होइन, कसरी मनाउनु भयो? त्यो दिनु म समातिँदै गर्छु।
यो समातिदिनुहोस् होइन।
हजुर
वर्ल्ड रेडियो डे युजुअली त अब हामी आफ्नो रेगुलर ड्युटीमा हुन्छौँ होइन, so every day is a radio day for us.
हजुर हजुर,
तर पनि अब कुनै पनि क्षेत्रको प्रचार प्रसारको लागि अथवा त्यो क्षेत्रको महत्त्व बोध गर्नको लागि चाहिँ जसरी विभिन्न डेहरू मनाउँछन्, हिजोको दिन चाहिँ अलिकति एक्साइटिङ जस्तै लाग्यो मलाई। किन सोसियल मिडियाहरूमा पनि धेरैले आफ्नो एक्सपिरियन्सहरू सेयर गरे होइन, मैले पनि गरेँ, एक दुईवटा फोटोहरू चाहिँ सेयर गरेँ, कङ्ग्रेचुलेसन्स भनेर आउने ग्रिटिङ्सहरू पनि आयो।
जस ग्रिटिङ्सहरू बेस्ट विसेसहरू आयो।
So it was something to remember.
Okay, 25 वर्षको रेडियोमा हजुरको काम छ होइन, अब त्यो हजुरको जस्तै अब हुन्छ नि रेडियो भने पछाडि हिजो त वर्ल्ड रेडियो डे पनि थियो होइन, 25 वर्षदेखि रेडियो नेपालमा आबद्ध हुनुहुन्छ होइन, यो 25 वर्षको अन्तरालमा होइन रेडियो भन्ने बित्तिकै हजुरको मानस पटलमा चाहिँ कस्तो यादहरू चाहिँ सल्बलाउँछ कि कस्तो यादहरू आउँछ हजुरलाई?
Okay. हिजोको दिनमा सुरु गर्दाखेरि हामीसँग एउटा मात्रै च्यानल थियो, रेडियो नेपाल, जो नेसनल मिडियाको रूपमा थियो। पछि 2046 सालपछि चाहिँ जब गभर्मेन्टले एउटा ओपन मिडिया पोलिसी अपनायो, त्यसपछि नेपालमा पनि एफएम स्टेसन्सहरू विभिन्न स्थानीय तहमा विस्तार हुने जुन काम भयो त्यो निकै उत्साहजनक छ। तर सुरुका दिनहरूमा हेर्दाखेरि धेरै नै सेन्सिटिभ थियो।
हजुर
अलिकति 2-4 मिनट अथवा एक दुईवटा बुलेटिन अनएयरमा जाँदाखेरि पनि धेरै मान्छेले सुनिरहेछन् भन्ने त्यो फिल हुन्थ्यो। अहिले चाहिँ के छ भने मिडियाहरू चाहिँ धेरै छन् तर कम मान्छेले सुनेका छन् कि जस्तो पनि लाग्छ, किनभने अब सबैले एकैचोटि सबै स्टेसन त मोनिटर गर्न सक्दैन होइन। त्यसले गर्दा अब क्वान्टिटीको हिसाबले चाहिँ मिडिया एकदमै एक्सप्यान्ड भएर बसेको छ। हिजोको दिनमा एउटा मात्र मिडिया हुँदाखेरि, नेपाल टेलिभिजन र रेडियो नेपाल हुँदाखेरि चाहिँ मान्छेहरू इच एन्ड एभ्री स्टेपलाई चाहिँ एकदम क्लोजली मोनिटर गर्थे होइन। को कसले के भन्यो, कसको कार्यक्रम राम्रो छ, को न्युजमा आयो, इभन बेटिङ हुन्थ्यो अरे, आज अनएयरमा को आउँछ भनेर चाहिँ गाउँघरमा बेटिङ हुन्थ्यो होइन। आज चाहिँ प्रवीण गिरी आउँछन्, आज कृष्ण ताम्राकार आउँछन्, आज हरिशरण आउँछन्, आज कमल प्रधान आउँछन् भने जस्तो यसरी चाहिँ मान्छेहरू अनुमान गर्थे। तर बिस्तारै बिस्तारै अब त्यो एक्साइटमेन्ट चाहिँ अलिक फेड हुँदै गएको त्यो पनि महसुस हुन्छ आज।
हजुर हजुर। फर्स्ट डे चाहिँ हजुरले जसरी अब रेडियोमा अफिसमा जानुभयो होइन, अनि त्यस पछाडि त्यो माइकमा जब बोल्न थाल्नुभयो नि होइन, कस्तो भयो त्यो नर्भसनेस भयो, त्यो हात काप्ने भयो कि त्यस्तो कस्तो केही फिल भएन त्यस्तो?
यस्तो भयो, रेडियो जोइन गर्नुभन्दा अगाडि पनि म माइक्रोफोनसँग धेरै परिचित नै थिएँ। विभिन्न स्टेज प्रोग्रामहरू, लाइभ पर्फर्मेन्सहरू गरिरहेको थिएँ।
हजुर हजुर
त्योभन्दा अगाडि म म्युजिक नेपाल भन्ने एउटा उसमा म्युजिक कम्पनीमा आर्टिस्टहरूसँग चाहिँ प्रमोसन एक्टिभिटीहरूमा म काम गर्थेँ। प्रोग्रामहरू पनि रेडियोमा चाहिँ हामी अन एयर गर्थ्यौँ।
हजुर हजुर
त्यसले गर्दा माइक्रोफोन मेरो लागि चाहिँ फ्यामिलियर नै थियो। तर कन्टेन्टको हिसाबले चाहिँ, किन न्युज भनेको त एकदमै प्रिसाइज होइन, त्यतिखेर मैले जोइन गर्ने बेलामा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदल व्यवस्था आउने ट्रान्जिसनको पिरियडमा म जोइन गरेको थिएँ।
हजुर हजुर
अलिकति सेन्सिटिभ जस्तो लाग्ने, अलि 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 छाती फुल्या जस्तो, केही मिस्टेक जान्छ कि होइन, त्यो एउटा कन्सियसनेस चाहिँ बढी हुन्थ्यो।
हजुर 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 हजुर। अब जस्तै अहिले चाहिँ अब मिडियाको त होइन, अब थुप्रै अब मिडियाहरू त जताततै अब हामीले छ्यालब्याल्ती भेट्न सक्छौँ होइन। पहिला पहिला चाहिँ जुन त्यो रेडियोमा हुन्छ नि, मान्छेहरूले त कल्पना मात्र गरेर हुन्छ नि त। अब एकजना त्यो एउटा सानो बक्सामा होइन, बक्सा बोकेर अब किसानहरू पनि कतै खेतीपाती गर्न जाँदाखेरि त्यो रेडियो बोकेर नै जान्थ्यो नि त, किनकि त्यो जीवन भइसकेको थियो रेडियो होइन। अहिले त टेलिभिजनहरू आइसकेको छ होइन। त्यो टाइममा चाहिँ एउटा इमेजिनेसनमा होइन, त्यो कस्तो क्रेज थियो मान्छेहरूप्रति, अब त्यो रेडियोप्रति, रेडियोमा बोल्ने मान्छेप्रति होइन कस्तो क्रेज थियो। अब किनभने त्यो बेलामा त रगतले लेखेर चिठीहरू पनि आउँथ्यो भनेर सुनिन्छ नि होइन। हजुरलाई त्यस्तो केही आयो कि आएन?
होइन, अडियन्सको फिडब्याक त जरुर आउँथ्यो, खालि मिडियम फरक थियो।
हजुर,
जस्तो अहिले हामी चाहिँ सोसियल मिडियाको मार्फत पनि हामी आफ्नो कमेन्टहरू राख्न सक्छौँ होइन, अनलाइन सर्भिसहरू सबैले चाहिँ राखेका छन्।
सोसियल मिडिया। हजुर
तर हिजोको दिनमा चाहिँ पोस्ट बक्समा चिठीहरू आउँथ्यो, अनि त्यो चिठीहरू हामी केलाउनु पर्थ्यो, विभिन्न भावनाहरू त्यहाँ मान्छेले पोख्थे।
हजुर
र अर्कोतर्फ चाहिँ मैले के पाएँ भन्दाखेरि, अब जस्तो अलिकति लाउड स्वर भएको मान्छे भयो भने यो मान्छे चाहिँ अलिक मोटो गाटो होला, एकदम जुङ्गा पनि लामो पालेको होइन, यस्तो खालको चाहिँ इमेजिनेसन हुन्थ्यो। अनि भेट्दाखेरि चाहिँ मान्छेले अलिक दुब्लो पातलो नै थिएँ म। अनि ए हरिजी तपाईँ त मैले अर्कै मान्छे सोचेको थिएँ, अलि पहलमान जस्तो हुनुहुन्थ्यो जस्तो लाग्छ भनेर भन्थे।
हजुर हजुर
तर अब त्यो एउटा मान्छेको इमेजिनेसन हो होइन, नदेखिएपछि अनसिन मिडियामा काम गर्दाखेरिको एउटा एडभान्टेज जस्तो पनि हो होइन।
हजुर हजुर
अब कहिलेकाहीँ जस्तो पाण्डव सुनुवारजी भन्नुहुन्थ्यो, कहिलेकाहीँ आफैले आफैले जोक गर्नुहुन्थ्यो, अनुहार न दनुहार पाण्डव सुनुवार भन्नुहुन्थ्यो कि अनुहार त देखाएको छैन।
हजुर हजुर हजुर।
जब उहाँलाई भेटिन्थ्यो, भेट्दाखेरि अरूले भन्थ्यो कहाँ अनुहार र दनुहार हुन्छ, यस्तो स्मार्ट मान्छे हुनुहुन्थ्यो।
पाण्डव सुनारजी चाहिँ हाम्रो रेडियोको फर्स्ट कलर प्रोग्राम लिएर आउने उहाँ हुनुहुन्छ होइन।
हो, उहाँहरू चाहिँ अब पाइनियर्सहरू, नेपालमा चाहिँ हामीभन्दा अघिल्लो जेनेरेसनमा काम गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर। कस्तो थियो जस्तै रेडियो नेपालमा बसेर होइन, अब आफूलाई होइन एउटा हुन्छ नि एउटा रिपोर्टर जस्तै, एउटा प्रेजेन्टर जस्तै मानिसके पछाडि होइन, अब मान्छेहरूले पनि अब हुन्छ नि कतै जाँदाखेरि म हरिशरण लामिछाने हो भनेर चिनाउँदाखेरि आफूमा कति गर्व फिल हुन्थ्यो त्यो टाइममा?
डेफिनेटली अब पब्लिकमा काम गरिसकेपछि मान्छेको विभिन्न प्रश्न उत्तरहरू हुन्छ। एक त चिनिँदैन थियो, तर बोल्न थालिसकेपछि अथवा कुनै पब्लिक प्रोग्रामहरूमा चाहिँ आवाजबाट चाहिँ मान्छेले चिन्थे।
आवाजबाट चिनिन्थ्यो हजुरको।
अनि त्यसपछि चाहिँ धेरै प्रश्नहरू गर्ने होइन, कसरी काम गर्नुहुन्छ, के हो तपाईँको कन्टेन्टहरूको बारेमा, तपाईँले यो प्रोग्राम गर्नुभएको थियो, उहाँसँग लिएको इन्टरभ्यू चाहिँ मलाई बहुत इम्प्रेसिभ थियो।
हजुर हजुर
कतिपय मान्छेले चाहिँ के भने इन्टरभ्यू लिइसकेपछि चाहिँ मलाई खोज्छे होइन, फलानु मान्छेलाई हामीले कसरी भेट्न सक्छौँ, ओहो उहाँ त यो क्षेत्रको विशेषज्ञ हुनुहुँदो रहेछ, उहाँले दिनुभएको विचारहरू चाहिँ एकदमै राम्रो लाग्यो, उहाँसँग फर्दर हामी सम्पर्क गर्न पाए हुन्थ्यो होइन, यस्तै यस्तै कुराहरू। र अब व्यक्तिगत रूपमा पनि कतिपय चिठीहरूले एप्रिसिएट गरेको, गीत कविताहरू लेखेर पठाएको, त्यस्तो खालको चाहिँ एक्सपिरियन्सहरू छ।
हजुर हजुर। कुनै टाइममा अब यो 25 वर्षको काम गर्दाखेरि होइन, कुनै टाइममा कुनै पलमा यो लागेन अह यो काम चाहिँ मलाई अब बोरिङ लाग्न थाल्यो होइन, अब चाहिँ यो छोडिदिन्छु भन्ने कहिले भयो कि भएन त्यस्तो?
त्यति धेरै त भएन, किनभने मैले आफैले नै यो क्षेत्र रोजेर आएको र यसैमा नै स्पेसलाइज भएको हुनाले यो क्षेत्रलाई अझै विस्तार गर्दै लैजानुपर्छ, विकास गर्दै लैजानुपर्छ भन्ने चाहना भावना थियो र त्यसमा केही कन्ट्रिब्युट पनि गर्न सक्यौँ। फर इक्जाम्पल, नेपालमा एउटा मात्रै मिडिया थियो। 46 सालपछि जब नेपालमा डेमोक्रेटिक सिस्टम आयो त्यसपछि प्राइभेट मिडियाहरू खुल्ने क्रम बढ्यो र हामीले के गर्यौँ भने नेपालमा पहिलो एफएम स्टेसन लन्च गऱ्यौँ। त्यो एफएम स्टेसनले एउटै स्टेसनमा एउटा अर्को टेस्ट चाहिँ पब्लिकलाई दिन सफल भयो।
हजुर
त्यसले गर्दाखेरि नेपालमा चाहिँ एफएमको भविष्य छ भन्ने कुरा इस्टाब्लिस भयो। अहिले तपाईँ हेर्नुहुन्छ भने यो 20-25 वर्षको दौरानमा झन्डै झन्डै हजारको हाराहारीमा चाहिँ लाइसेन्सहरू इस्यु भएको छ। विभिन्न भाषा भाषीमा स्थानीय तहमा लोकल इस्युजहरूलाई चाहिँ एफएम स्टेसनले क्याटर गर्न सकेको छ। जुन कुरा चाहिँ जस्तो भनौँ न हामी ग्लोबल कन्टेक्समा हेरौँ भने नेपालको इस्युलाई सिएनएन बिबिसीले दिन्छ र दिँदैन नि। कुनै त्यस्तै किसिमको चाहिँ नेगेटिभ कुराहरू छ भने, डिजास्टरहरू छ भने, होइन, एउटा पोलिटिकल चाहिँ अनरेस्टहरू छ भने उनीहरूले त्यसमा एटेन्सन ड्र हुन्छ।
हजुर हजुर। त्यस्तो कहिलेकाहीँ न्युजहरू भन्दाखेरि पोलिटिकल वाइज कति प्रेसरहरू आयो कि आएन त्यस्तो?
सुरु सुरुमा थियो पञ्चायती व्यवस्थाको टाइममा र त्यसपछि पनि इन्टरिम गभर्मेन्ट आउँदाखेरि अलिकति सेन्सिटिभ नै थियो, किनभने त्यो मैले भने त्यतिखेर जस्ट एउटा मात्रै रेडियो स्टेसन नेपालमा चल्थ्यो होइन।
हजुर हजुर
अनि त्यहाँ पोलिटिकल इन्ट्रेस्टको लागि चाहिँ छुट्टै प्रोग्रामहरू पनि त्यहाँ हुन्थ्यो, जस्तो घटना र विचार जस्तो कार्यक्रमहरू आयो होइन। त्यो चाहिँ एउटा ओपन सोसाइटीको एउटा चाहिँ एउटा गिफ्ट पनि हो होइन, त्यसलाई नेगेटिभली लिनु हुँदैन।
हजुर हजुर
तर पोलिटिसियन पछि पनि फरक पर्छ, जस्तो कति इन्टरभिन गर्ने।
हजुर हजुर
जस्तो म जुन संस्थामा काम गर्छु यो वास्तवमा चाहिँ पब्लिक अर्गनाइजेसन हो होइन, पब्लिकको फन्डबाट चल्छ होइन।
हजुर हजुर हजुर
यद्यपि यो अहिले सरकारको अन्डरमा छ, अब धेरै छिटो यसलाई चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टर PSB मा लैजाने भन्ने जुन कसरत भइरहेछ यो पब्लिक प्रपर्टी हो।
हजुर
त्यसले गर्दाखेरि हामी सरकारकै अन्तर्गत भए पनि हाम्रो रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि हामी जनताको कुरा सरकारमा पुर्याउँछौँ र सरकारको कुरा जनतामा पुर्याउँछौँ।
हजुर हजुर
हामी पोलिटिकल एनालाइसिसमा त्यति धेरै हुँदैन न्युजमा होइन, न्युजले एनालाइसिस गर्दैन, करेन्ट एफेयर्सले एनालाइसिस गर्छ। त्यसले गर्दाखेरि पनि के भने यदि पोलिटिकल्ली कुनै कुराहरू मेसेजहरू चाहिँ इन्फोर्स गर्नुपर्ने छ भने जो जो सरकार आयो उनीहरूले चाहिँ करेन्ट एफेयर्स चाहिँ आफै चलाउने गर्थे होइन।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने न्युज एन्ड भ्युज चाहिँ टोटल एउटै स्टेसनमा पनि दुई किसिमको ग्रुपले सञ्चालन गर्ने भएको हुनाले त्यहाँ केही डिफ्रेन्सेसहरू चाहिँ पक्कै पनि थियो।
हजुर। अनि हाम्रो स्वर्गीय नारायण गोपालजीसँग पनि हजुर जे होस् राम्रै चिनजान थियो हजुरको सायद होइन, उहाँ चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
उहाँ धेरै रमाइलो व्यक्ति होइन, एकदमै रोमान्टिक व्यक्ति, हँसमुख, जहिले पनि मान्छेलाई सानसानो जोकहरू गरेर हँसाइरहनु पर्ने।
हजुर हजुर
विशेष गरी मलाई यो क्षेत्रमा ल्याउनमा उहाँको ठुलो हात छ।
हजुर हजुर
जतिखेर उहाँ 10औँ वर्षसम्म रेडियो नेपालमा म गएर गीत गाउँदिनँ भनेर एउटा अडान लिएर बस्नुभयो, उहाँको केही असन्तुष्टिहरू थिए त्यहाँ। तर जब म्युजिक नेपाल इस्टाब्लिस भयो अनि त्यतिखेर चाहिँ प्रदीप उपाध्यायजी हामी भएर चाहिँ त्यो संस्था चलाइरहँदाखेरि नारायण गोपाल पनि अब प्राइभेट स्टुडियोमा आएर चाहिँ आफ्नो एल्बम गर्ने भन्दाखेरि त हामी एकदमै एक्साइटेड भयौँ।
हजुर हजुर हजुर
लगभग 2 वर्षसम्म निरन्तर उहाँसँग मेरो सम्पर्क भयो। उहाँ कस्तो खालको व्यक्ति भन्दाखेरि आफ्नो पेसामा, आफ्नो प्रोफेसनमा, गीत सङ्गीतको मामिलामा उहाँ एकदमै चुजी, कसैले भनेर सोर्स लाएर उहाँले गीत गाउने होइन।
हजुर हजुर हजुर
जबसम्म उहाँको प्यासनले, उहाँको दृष्टिकोणले चाहिँ यो सही छ भन्ने लाग्दैन तबसम्म उहाँ कुनै पनि कुराहरू चाहिँ एक्सेप्ट नगर्ने र जब उहाँलाई चित्त बुझ्यो त्यसपछि चाहिँ एउटा राम्रो स्तरीय सङ्गीत सृजना गर्ने। जहिले पनि नेपाली सङ्गीतमा चाहिँ साहित्यलाई पनि हामीले चाहिँ मिसाएर लिएर जानुपर्छ। सङ्गीत भनेको जस्तो लोकगीतहरू भनेको लाइट भेनमा जान्छ होइन, जनताहरूले नै तयार पारेको लोकगीतहरू हुन्छ।
हजुर हजुर
तर जब हामी नेपाली सुगम सङ्गीत, आधुनिक सङ्गीतको कुरा गर्छौँ त्यो चाहिँ अलि स्तरीय हुनुपर्छ, मौलिक हुनुपर्छ, त्यसले चाहिँ नेपालीपन, नेपाली मनहरूलाई चाहिँ छुनुपर्छ, त्यसकारण पनि हामीले मेहनत गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको दृष्टिकोण पाएँ मैले।
हजुर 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 हजुर। अब जस्तै कि हजुरले अब जे होस् नारायण गोपालजीसँग सङ्गत गर्दाखेरि हजुर अब भर्खरै हुन्छ नि, अब अलिकति यङ नै हुनुहुन्थ्यो भनौँ न होइन, अहिले नै बुढेसकाल लागेको छ भन्न खोजेँ होइन, जे भए पनि पहिला त्यो बेलामा अलिकति एनर्जेटिक हुनुहुन्थ्यो दुवैजना होइन।
हो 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 हजुर हजुर हो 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 हो
अनि त्यो बेलामा चाहिँ अलिकति कस्तो हुन्छ भने सबैजना यङ हुँदाखेरि सबैजना अलिकति बदमासी, अलिकति चुलबुले, अलिकति चकचके हुन्छन् क्या।
हो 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 हो।
अब आफ्नो कामको कुरामा त सबैजना अलिकति प्यासनेट भए पनि अलिकति आफ्नो छुट्टै एउटा लाइफ पनि हुन्छ क्या। त्यो चाहिँ हजुरहरू दुईजनाको एउटा छुट्टै लाइफ थियो कि थिएन? कसो कुनै एउटा मेमोरी छैन त्यस्तो काहीँ चाहिँ बदमासी गरेको जस्तो केही?
अब नारायण दाईसँग इन्टरटेनमेन्ट गर्ने भनेको उहाँ अलि भनौँ न ड्रिङ्क्सहरू गर्न रुचाउनुहुन्थ्यो होइन।
हजुर हजुर, मैले त्यही सोध्न खोजेँ हो।
उहाँलाई स्टुडियोमा सिगरेट खाने पनि छुट थियो होइन।
हजुर हजुर
555 चुरोट सल्काउनुहुन्थ्यो अनि आफूले रेकर्ड गरेको गीत सुन्नुहुन्थ्यो, कतिको चित्त बुझ्यो बुझेन।
हजुर हजुर
त्यतिखेर भर्खर भर्खर ट्र्याक रेकर्डिङ आएको थियो।
हजुर
जस्तो रेडियो नेपालको प्राय पहिलो जेनेरेसनका कलाकारहरूले अर्केस्ट्रासँग सँगै गाउनुपर्ने जुन स्थिति थियो त्यो धेरै कठिन थियो र त्यो एउटा ठुलो साधना नगरिकन मान्छे त्यो प्लेटफर्ममा उभिएर एउटा सफल कलाकार बन्न सक्दैन थियो। तर बिस्तारै ट्र्याक म्युजिक आइसकेपछि अब नारायण दाई भनौँ न हामीभन्दा उमेरले पनि अलिकति धेरै सिनियर हुनुहुन्थ्यो।
हजुर हजुर।
अब खोकी लाग्ने, स्टुडियोमा जाँदाखेरि त्यसलाई रिटेक गरिरहनु पर्ने, अब त्यो यदि यदि त्यो कारणले पनि भयो होइन।
त्यो धेरै चुरोट खाएको
र सँगसँगै के हुन्थ्यो भने त्यसलाई रिफाइन गर्नलाई उहाँलाई सजिलो भयो टेक्नोलोजीले गर्दा।
हजुर
ट्र्याक सिस्टममा के हुन्छ भने अब गिटार बजाउनेले आफ्नो ट्र्याकमा गिटार बजाउने भए, स्याक्सोफोन बजाउने स्याक्सोफोन बजाउने भए होइन, अरू इन्स्ट्रुमेन्ट बजाउने बजाउने भए, त्यसको ब्यालेन्स त इन्जिनियरले, साउन्ड इन्जिनियरले गर्थे।
हजुर हजुर हजुर
तर उहाँलाई चाहिँ हामीले के देख्यौँ भने 2 वर्षको दौरानमा उहाँले जति पनि गीत चाहिँ एगेन एन्ड एगेन रिपिटेडली त्यहाँ रेकर्ड गर्नुभयो, त्यो ट्र्याक सिस्टम नेपालमा भित्रिएको कारणले चाहिँ उहाँको त्यो प्रस्तुतिलाई अझै निखार ल्याउन चाहिँ धेरै मद्दत पुग्यो। अब हामीले अरू त्यस्तो धेरै उहाँसँग सङ्गत गरेर एकदम रमाइलो गर्ने यो गर्ने त गरेनौँ, तर बेला बेलामा कतै हामी घुम्न जान्थ्यौँ, ल आज आउटिङ जाउँ, आज रेकर्डिङ छैन, ल हिँड केटा हो भनेर हामी दुई चारजना मिलेर हामी कतै यसो नजिक काठमाडौँ भ्यालीको वरपर जान्थ्यौँ, रमाइलो गर्थ्यौँ, ख्यालठट्टा गर्थ्यौँ र नारायण दाईको जोक्सहरू चाहिँ हामी निरन्तर सुनिरहन्थ्यौँ।
हजुर हजुर। जस्तै अब अलिकति लाइक कुरालाई अलिकति मोड दिउँ होइन, आज भ्यालेन्टाइन्स डे होइन, अनि आज मसँग आएर इन्टरभ्यूमा बसिरहनु भएको छ, हजुरको भ्यालेन्टाइन्स चाहिँ कता हुनुहुन्छ?
ओके, हजुर, होइन, मेरो भ्यालेन्टाइन्स भनेको अब यो नेपालमा म कस्तो छ भने विभिन्न दिवसहरू मनाउँछन् होइन, आज भ्यालेन्टाइन्स डे होइन, आज मात्रै माया प्रेम भने जस्तो मलाई अलिक चित्त बुझिरहेको छैन कि मेरो भ्यालेन्टाइन जहाँ भए पनि होइन छन् होइन, मनभित्रै छन्।
हजुर हजुर हजुर। होइन, हजुरको लाइफ टाइम भ्यालेन्टाइन्स भनिदिउँ न त त्यसो भए। ओके, फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
फ्यामिलीमा हामी मेरो बाबुहरू बाहिर छन्, उनीहरू युएसएमा स्टडी गरिरहेछ एकजना, एकजना चाहिँ केमन आइल्यान्डमा जब गरिरहेछन्।
हजुर हजुर हजुर
हामी सानो परिवारै छौँ।
हजुर हजुर। जे होस् हजुरको छोराछोरी पनि जे होस् खुसी छन् हजुरको उसको लागि।
हुर्किसक्यो, उनीहरू आफू नै इन्डिपेन्डेन्ट छन् र स्पेसली मेरो ठुलो छोरा चाहिँ पिएचडी गर्दैछ अमेरिकाको one of the best 5 university Cornell युनिभर्सिटीमा छ, इकोनोमिक्समा पिएचडी गरिरहेछ र धेरै मेहनत गरेर उसले काम गरिरहेछ।
हजुर हजुर हजुर
So I'm very proud of them.
हजुर हजुर। कुनै टाइममा जस्तै हजुरले रेडियोमा काम गर्दाखेरि कुनै टाइममा होइन अब हुन्छ नि रुनु भएको छ कहिले चाहिँ त्यस्तो कुनै कारणवश कसै व्यक्तिले गर्दा या फिर होइन, जस्तो किनभने अब मिडियामा बस्दाखेरि होइन अब पहिला त अब त्यस्तो खासै गाली नआए पनि कसैले त भनिहाल्छ नि त, यस्तो भयो उस्तो भयो भनेर कसैको त्यस्तो बोलीबाट कसैले अशब्द प्रयोग गरेर रुनु भएको छ त्यस्तो कहिले?
होला त्यस्तो स्याड मोमेन्ट्सहरू होला, तर सबभन्दा बढी चाहिँ मैले नेपाल अर्थक्वेक हुने बेलामा जतिखेर एक प्रकारको टेकओभर नै गरेको थिएँ मैले रेडियो नेपाल होइन।
हजुर हजुर, मैले त्यो कुरा पनि अलिकति पछाडि ल्याउँ भनेर चाहिँ सोचिरहेको थिएँ।
है त्यसमा के थियो भने जस्तो मानिसहरूले जुन किसिमले आफूलाई एक्सप्रेस गर्दै जान्छन्, दाइ यहाँ केही पनि आएको छैन, खाना पनि छैन, पानी पनि छैन होइन, राहत आउँछ भन्छन्, राहत आउँदैन, हामी यति दिनदेखि भोकै छौँ होइन, हामीलाई कसैले त्यस्तो खालको चाहिँ सर्कमस्टान्सेसले त एकदमै धेरै मन छुन्छ, किनभने हामी पब्लिकप्रति निकै नै एकाउन्टेबल हुन्छौँ होइन एउटा मिडियाको नाताले।
हजुर हजुर, त्यो सुन्दाखेरि चाहिँ हजुर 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 हजुर
अब पर्सनली त्यस्तो खालको घटनाहरू कहिलेकाहीँ अब रेकर्डिङको सेसन्सहरूमा आफूले बनाएको प्रोग्रामहरू चाहिँ अन एयर नभइदिएको कारणले यस्तो यस्तो कारणले पनि दुःख लागेका कुराहरू छन्।
हजुर हजुर हजुर। जस्तै अब एउटा यो अर्थक्वेकको कुरा गर्नुभयो होइन, यो अर्थक्वेक आउँदाखेरि सबैजना हामी नेपालीलाई हुन त यो एकदम दुःखद घटना थियो होइन, तर सबैजनाले त्यो टाइममा चाहिँ आफ्नो सुरक्षाको लागि सबैजना अब बाहिर निक्लिरहनु भएको थियो या फिर परिवारहरूलाई कस्तो छ के छ भनेर पहिला त्यहाँतिर ध्यान गयो होइन। हजुरलाई चाहिँ कसरी चाहिँ सुरुमा चाहिँ होइन अब हुन्छ नि होइन अहिलेलाई चाहिँ मैले पहिला सबभन्दा सुरुमा नागरिकहरूलाई कस्तो छ होइन, हाम्रो जनताहरूलाई कस्तो छ भनेर त्यो कसरी दिमागमा आयो, म रेडियो गएर रेडियो चलाउँछु, कसको के छ उनीहरू सबैजनालाई अब यसरी भन्छु भनेर चाहिँ त्यो कसरी आयो दिमाग, अलिकति डर लागेन हजुरलाई त्यो टाइममा?
यस्तो भयो, डर त निकै लाग्यो होइन। सुरुमा जुन स्केलबाट भूकम्पको धक्का आयो त्यसले एउटा के फिल गरायो भने यो यसले चाहिँ ठुलै क्षति पुर्याएको छ।
हजुर
त्यसले गर्दाखेरि हामीले अहिले तत्काल चाहिँ एज अ ब्रोडकास्टर, म त आफ्नो ड्युटी सकेर घर गइसकेका मान्छे थिएँ, तर I was inside Singha Durbar premises, चिया खाँदै थिएँ।
हजुर हजुर हजुर, चिया खाँदै हुनुहुन्थ्यो।
अब त्यति ठुलो घटना भइसक्दाखेरि रेडियो स्टेसनबाट खुरुखुरु मेरो चाहिँ काम सकियो भनेर होइन, त्यो प्यासनले त मिडियामा काम गरिएको होइन। मैले भने अहिले हामी एकदमै खटेर काम गर्नुपर्ने यो स्थिति छ, त्यसले गर्दाखेरि चाहिँ let's go back to studio भने।
हजुर हजुर,
अब स्टुडियोमा हेर्दाखेरि सबै साथीहरू बाहिर भागिरहेछन्, टेक्निसियन बहिनी एकजना हुनुहुन्थ्यो होइन।
टेक्निसियन बहिनी चाहिँ त्यहीँ हुनुहुन्थ्यो होइन?
अनि मलाई के लाग्यो भने जुन स्टुडियो बिल्डिङमा हामी छौँ, एउटा बिल्डिङ चाहिँ जापान सरकारले बनाइदिएको होइन, र पक्कै पनि यो अर्थक्वेक रेजिस्टेन्स हुनैपर्छ, किनभने त्यो धेरै तल्लाको बिल्डिङ पनि थिएन, वान एउटा ग्राउन्ड फ्लोर जस्तो हो होइन।
हजुर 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 हजुर
र यो इन्फ्रास्ट्रक्चरले मलाई सुरक्षित गराउँछ भन्ने मलाई किन फिल भयो भने पहिलोचोटिको धक्काबाट पनि कहीँ पनि त्यस्तो कुनै ड्यामेजको सङ्केतहरू देखिएन। हुन त म स्टुडियो बस्दाखेरि त्यसले मैले हल्लाइरहेको थियो, तर के हुन्छ भने
हजुर हजुर, हल्लाइ चाहिँ राखेको थियो। हजुर, कतै क्र्याक्सहरू चाहिँ आएन।
क्र्याक्सहरू आएको थिएन। अनि इन्टरनेट हेरेँ, इन्टरनेट पनि चलिरहेछ, टेलिफोन चलाएँ, टेलिफोन पनि चलिरहेछ, we are so lucky.
हजुर हजुर
अनि तुरुन्तै मैले यो इन्टरनेटमा हेरेँ कि कति रेक्टर स्केलको रहेछ भन्दाखेरि सुरुको इन्फर्मेसन त सिएनएनले 9.1 भनेको थियो, पछि उसले करेक्सन गर्यो के गर्यो, त्यसपछि 8.1 भनेको थियो, त्यसपछि चाहिँ अर्को वेबसाइटले के भन्यो भने 7.9 को रेकर्ड देखायो होइन।
हजुर रेक्टर, हजुर हजुर,
त्यो देखाइसकेपछि अब हामीलाई त आधिकारिक रूपमा पुष्टि नभइकन यही हो भन्नु पनि गाह्रो, तर हामीले के भन्यो भने अहिलेको रेकर्ड अनुसार चाहिँ 7.9 रेक्टर स्केलको यो भूकम्प हो, यो चाहिँ गोर्खाको केन्द्रबिन्दु भएर गएको छ र यसलाई आधिकारिक रूपमा हामीले पुष्टि गर्न बाँकी छ, त्यसको पुष्टि हामी गर्दै गरौँ।
गाह्रो, हजुर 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 हजुर
तर के भने यसले जुन किसिमको क्षति पुर्यायो, जस्तो मान्छे त भागाभाग भइरहेछ, त्यसपछि पनि धेरै आफ्टर सकहरू आइरहेछ। त हामीले के गर्यौँ भने एउटा सोसियल एप्रोच लियौँ।
हजुर हजुर,
हामीले टेलिफोनलाई सदुपयोग गरेर आफ्नो स्टुडियोको नम्बरहरू दिएर मानिसहरू कहाँ कहाँ छन्, के छन्, अलपत्र परेका छन् कि छैनन् भन्ने खालका इन्फर्मेसन दियौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यतिखेर के गर्न सकियो भने जस्तो अब पब्लिक सर्भिस इन्स्टिट्युसनहरूलाई अलिकति जोगाउने काम हामीले के गर्यौँ, नेपाल टेलिकमसँग कुरा गरेर यो इन्टरभ्यू होइन है, अब तपाईँले फ्री चाहिँ टेलिफोन कल, फ्री एसएमएसहरू चाहिँ कहिलेसम्म गर्नुहुन्छ भन्दा विदिन 10-15 मिनट्स चाहिँ सबैले फ्री सर्भिसहरू पाए।
फ्री उसको लागि, हजुर हजुर हजुर, कहिलेसम्म गर्नुहुन्छ, हजुर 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 हजुर
इमर्जेन्सी खानेपानीलाई कुरा गऱ्यौँ हामीले, विद्युत प्राधिकरणलाई कुरा गऱ्यौँ, सरसफाइका कुराहरू गऱ्यौँ होइन। पब्लिकहरू चाहिँ सबै अब घरबाट बाहिर गएको छ, उहाँहरू चाहिँ कसरी सुरक्षित हुने, कसरी भूकम्पबाट चाहिँ सुरक्षित हुनको लागि चाहिँ के कसो उपायहरू गर्नुपर्छ, नडराउने, नहडबडाउने, बुढाबुढी अशक्त बालबालिकाहरूलाई चाहिँ कसरी सेभ गर्ने होइन। र सँगसँगै त्यो जसरी चाहिँ हामीले चाहिँ एक महिना चाहिँ फुल कन्सन्ट्रेट गरेर यो ब्रोडकास्टलाई ह्यान्डल गऱ्यौँ।
हजुर हजुर
धेरै अरू स्टेसनहरू, टेलिभिजनहरू चाहिँ अफ एयरमा थिए, तर हामी लकिली के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो भएको हुनाले हाम्रो पहुँच जनताको बिचमा पुग्न सक्यो। त्यसमा चाहिँ स्पेसली यो मोबाइल फोनहरूबाट पनि मान्छेले सुने होइन।
हजुर
त्यसले गर्दा के हुन्छ भने टु वे कम्युनिकेसन, मैले भने नि जनताको कुरा र गभर्मेन्टको कुरा, रेस्क्यु अपरेसनहरू के भइरहेछ, आज कहाँ चाहिँ राहत सामग्रीहरू वितरण गर्नलाई हेलिकप्टरहरू उडिरहेछ, गाउँको मान्छेहरूले कहाँ सम्पर्क राख्ने, सदरमुकाममा जाने, आफ्नो वडा कार्यालयमा जाने, अनि त्यसपछि भोलिन्टियर्सहरूलाई चाहिँ मोबिलाइज हुनको लागि हामीले प्रेरित गऱ्यौँ, सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ अगाडि आउन, फ्रन्टमा आउनको लागि हामीले प्रेरित गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसले चाहिँ के दियो भन्दाखेरि अब यो जीवनमा त्यति धेरै सेवा गर्ने मौका पनि पाइयो है भनेर चाहिँ मलाई बहुत गर्व लाग्छ, त्यस्तो क्राइसिसको टाइममा पनि काम गर्न पाइयो।
हजुर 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 हजुर। तर त्यत्रो गर्दाखेरि पनि अब त्यो बेलामा किनभने इलेक्ट्रिसिटी थिएन होइन, बत्ती थिएन त्यो बेलामा होइन, कति ठाउँमा चाहिँ हेभी इक्विपमेन्ट्सहरू नपुगेर कति चाहिँ भित्रै दबिएर पनि जानुभयो होइन। अनि त्यो बेलामा चाहिँ अब हुन्छ नि, अब बत्ती पनि नभएको होइन, र फोन पनि नेटवर्कहरू खासै राम्रो थिएन किनभने लाइन बिजी बिजी आइरहेको थियो होइन। अनि त्यो बेलामा चाहिँ हजुरलाई फोन आयो कि आएन, यहाँ पठाइदिनु, यहाँ मान्छे छ हेल्प गरिदिनु, मान्छे कतिजना भित्रै दबिएर बसिरहेको छ भन्ने खालको फोनहरू आयो कि आएन?
होइन, यस्तो भयो, सिचुएसनहरूलाई अपडेट गरे धेरै मानिसहरूले। जस्तो कसैले भने दाइ यहाँ त गाईबस्तुहरू पनि बाँधेर उसमा कराइरहेछन् गोठमा, कतिपय ठाउँमा चाहिँ बाढी पहिरो गएर चाहिँ यो पानीको मूलहरू चाहिँ अवरुद्ध भएको छ, खोलाहरू थुनिन लागेको छ, बाटोघाटोहरू चाहिँ धेरै चाहिँ भत्किएको छ होइन।
हजुर हजुर
कतिपय ठाउँहरूमा चाहिँ ठुल्ठुला बिल्डिङहरू, हाम्रो धरारा लगायतको चाहिँ सम्पदाहरू चाहिँ पुरै ध्वस्त भएर गएको छ, मान्छेहरू चाहिँ अस्तव्यस्त भएको छन्। हामीले पब्लिकसँग धेरै इन्फर्मेसनहरू सेयर गऱ्यौँ त्यतिखेर।
हजुर हजुर
अनि एकजना वरिष्ठ सङ्गीतकार हुनु, वरिष्ठ कलाकार निर शाहजीले भन्नुहुन्थ्यो कुनै एउटा पिएसबीकोमा कि एक्चुअल पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेको यो हो, किनभने जतिखेर पब्लिक र स्टेसन बिचमा जब एउटा चाहिँ सम्बन्ध गाँसिन्छ, उनीहरूको भोइस त्यहाँ रिप्रेजेन्ट हुन्छ र त्यो भोइसलाई फेरि गभर्मेन्टले पनि सुन्छ र गभर्मेन्टले पनि आफ्नो एकाउन्टेबिलिटी प्रस्तुत गर्छ।
हजुर हजुर
यो नै ब्रोडकास्टिङ हो। क्राइसिसमा त यसले झन् धेरै काम गर्छ। जस्तो विदेशमा पनि हामी हेर्छौँ, जापान, फिलिपिन्स, अरू विभिन्न देशहरूमा भूकम्प जाँदाखेरि जस्तो एनएचकेहरूको उनीहरूको स्ट्यान्डर्ड के छ भने विदिन 5 मिनट कुनै पनि डिजास्टरलाई एड्रेस गर्नुपर्छ, otherwise you are not doing good service भन्ने त्यस्तो खालको चाहिँ स्ट्यान्डर्डहरू राखेको हुन्छ।
हजुर हजुर हजुर
एटलिस्ट हामीले चाहिँ हामीसँग भएको साधन स्रोत र हाम्रो जनशक्तिको आधारमा हामीले 24 our broadcast मात्रै गरेनौँ कि होल स्टेसन नै अर्थक्वेकको मात्रै विषयवस्तुमा केन्द्रित भयो र त्यसले गर्दाखेरि चाहिँ सबैले सलामी पाउने चाहिँ अवसर पनि पायौँ हामीले।
हजुर हजुर। अब जस्तै हजुरले त अब हाम्रो मिडियाको होइन पुरै हिस्ट्री नै जान्नु भएको छ भन्दा पनि हुन्छ होइन, हिस्ट्रीदेखि नै आउनु भएको छ हजुर होइन, एउटा अनुभव होइन, 25 इयर्स भनेको हजुर अहिले हिस्ट्री नै भइसक्नु भयो भनौँ न होइन।
एक प्रकारको अनुभव भनौँ न।
अब त्यो टाइममा जस्तै अब रिपोर्टर्सहरूलाई, इन्टरभ्युअरहरूलाई होइन जुन सम्मान थियो नि होइन, अहिले त कहीँ देख्न पाइँदैन क्या, हो कि ल भन्नु न। अब गाली गलौजहरू त्यस्तै आउँछ, पहिलालाई जसरी ओहो यसरी बोलिरहेछ भन्ने खालको भयो भने अहिले चाहिँ त्यो कसरी बोलेको होइन, क्रिटिसाइज गर्ने धेरै छन् होइन, यसबारे चाहिँ के भन्नुहुन्छ हजुर?
अब नेपालको कन्टेक्स्टमा के छ भने हामीले जुन एउटा फ्री मिडियाको एक्सर्साइज गऱ्यौँ त्यो एकदमै पोजिटिभ पार्ट हो होइन।
हजुर
टेक्नोलोजीमा पनि हामी छौँ, राम्रै छौँ, त्यो पनि राम्रै पार्ट हो। तर मेन कुरा के छ भने कन्टेन्ट हो होइन।
हजुर
रेडियो टेलिभिजनहरूले, न्युज पेपरहरूले, मिडियाले दिने कन्टेन्ट हो होइन।
हजुर
त्यो कन्टेन्टलाई हामी कसरी पस्किन्छौँ त्यो इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर हजुर
यसमा चाहिँ के छ भने कतिपय कुराहरूमा स्टेटले लगानी गर्नुपर्छ। फर इक्जाम्पल त्यहाँ काम गर्ने म्यान पावरलाई कसरी अपग्रेड गर्ने भन्ने कुराहरू उनीहरूले जानेनन् भने कसले सिकाइदिने होइन, के हो राज्यले लिन खोजेको नीति अथवा स्टेसनको के पोलिसी हो होइन।
हजुर हजुर
जस्तो हामी कहाँ छ कमर्सियल रेडियो, कम्युनिटी रेडियो र पब्लिक सर्भिस रेडियो, अहिले तिनवटा क्याटेगोरीमा हामी एक्सर्साइज गरिरहेका छौँ।
हजुर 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 हजुर
पब्लिक सर्भिसमा हामी काम गरिरहेछौँ, खालि केही नीतिगत कुराहरू चेन्ज हुँदैछ होइन।
हजुर हजुर
अब प्राइभेट रेडियो स्टेसनहरूले पनि उनीहरूले सकेको गरेको छन्, तर त्यो म्यान पावरलाई चाहिँ अलिकति अपलिफ्ट गर्नको लागि चाहिँ इन्भेस्ट गरिरहेको छैन। त्यसले गर्दाखेरि पनि राम्रो क्वालिटी आइरहेको छैन, प्रोग्राम कसरी चाहिँ डिजाइन गर्ने भन्ने कुराहरू त्यहाँ नआइरहेको अवस्था छ। र अर्कोतिर के भने टेक्निकली पनि कतिपय स्टेसनहरू अलिकति विक छ, राम्रोसँग चाहिँ रिसेप्सनहरू राम्रोसँग सुनिँदैन होइन। त्यो कारणले गर्दाखेरि क्वान्टिटीको हिसाबले विकास भए तापनि क्वालिटीको लागि चाहिँ अझै पनि अब मेहनत गर्नुपर्ने बेला आयो कि भन्ने लागिरहेछ।
हजुर
र अर्को के छ भने एकदमै क्राउड भइरहेछ यो फ्रिक्वेन्सीहरू, जसले गर्दा यो पनि नसुन्ने त्यो पनि नसुन्ने, कुनै एउटा चिजको मेसेज एक्रस गर्नु पर्यो भने आइदर सबैलाई हामीले त्यो इन्फर्मेसन डिस्ट्रिब्युट गर्न सक्नु पर्यो, होइन भनेदेखि मान्छेले आफ्नो मेसेज नै एक्रस गर्न सकिरहेको छैन कि जुन पर्पोजको लागि चाहिँ रेडियो र पब्लिकको बिचमा जुन एउटा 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 रिलेसन हुनुपर्ने थियो त्यो टुटिरहेछ कि भने जस्तो पनि फिल हुन्छ।
हजुर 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 हजुर। यस अब हजुर पनि अब वरिष्ठ पत्रकार भइहाल्नुभयो होइन। अब हाम्रो रवि लामिछानेजी, उहाँ पनि हजुरको आफ्नै भाइ पर्नुभयो होइन, उहाँ पनि पत्रकार क्षेत्रमै हुनुहुन्छ। के हजुरबाट इन्सपायर भएर आउनुभएको हो उहाँ?
अब यस्तो हो होइन, अब सानैदेखि म त उसको दाइ पनि, म उसको गार्जेन पनि हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि डेफिनेटली ऊ मसँग त इन्सपायर भइ नै हाल्यो।
हजुर
बिचबिचमा म कहिले बाहिर ट्रेनिङहरूमा यताउता जाँदाखेरि जहाँ म काम गर्थेँ मैले उसलाई पनि बिस्तारै बिस्तारै अभ्यस्त गराउँदै लगेँ होइन।
हजुर हजुर
अनि उसलाई पनि त्यो क्षेत्रप्रति आकर्षण बढ्दै गयो। यद्यपि उसले बिचमा नेपाल छोडेर 5-10 वर्ष ऊ विदेश बस्यो, तैपनि सानो सानो मिडिया एटेम्प्ट्सहरू त गर्यो।
हजुर हजुर
तर अब यो सेक्टर कस्तो रहेछ भने नसा लागेको जस्तो, यदि एकचोटि त्यो मान्छे त्यहाँभित्र छिर्यो भने अब अहिले भनौँ न होइन, एफएम स्टेसनमा काम गर्ने जर्नलिस्टहरू, मिडिया पर्सनहरूको लागि चाहिँ राम्रो सुविधाहरू दिइरहेको छैन होइन।
घुसे पछाडि। हजुर हजुर
न्यूनतम पारिश्रमिकदेखि लिएर धेरै कुराहरूको चाहिँ त्यहाँ कमी कमजोरी छ, तर पनि एक किसिमको एट्र्याक्सन छ।
हजुर हजुर
ओहो है, मिडियामा काम गरेपछि उसले पनि चिन्छन्, पब्लिकसँग राम्रो एउटा ऊ हुन्छ, आफ्नो प्रोफाइल पनि बन्छ भन्ने त्यो रहरै रहरमा मान्छे आएका छन्। अब जहाँसम्म रविको कुरा छ, अहिले पछिल्लो पटक उसले टेलिभिजन मार्फत चाहिँ एउटा छुट्टै एप्रोचमा कार्यक्रम गर्यो होइन।
हजुर हजुर हजुर, त्यही त मैले यही सोध्न लागेको थिएँ होइन। जस्तै उहाँलाई अहिले होइन पुरै संसारले होइन नेपालभरिका सबैजनाले उहाँलाई भगवान मान्छन् क्या होइन, रविजी यस्तो गरिदिनुहोस्, रविजी उस्तो गरिदिनुहोस् भनेर होइन। त्यही त अब हजुरले पनि अर्थक्वेकको बेलामा जुन गर्नुभयो नि हो, त्यो चाहिँ के अब हजुरसँग हजुर जसरी नै अब हजुरबाट इन्सपायर भएर होला भनेर त्यसरी बुझ्न पनि सकिन्छ होइन। अनि अर्को कुरा चाहिँ अब के हो भने भाइलाई होइन त्यसरी भगवान मान्दाखेरि चाहिँ हजुरलाई कतिको प्राउड फिल हुन्छ?
यस्तो हो, कोही पनि मान्छे भगवान त हुन सक्दैन होइन, तर अब केही महत्त्वपूर्ण कामहरू गरेको कारणले उसलाई एउटा सम्मान गरेको हो होइन।
हजुर
त्यो टर्म चाहिँ अलिकति त्यसलाई सच्याउनु पर्छ जस्तो लाग्छ मलाई, किनभने हामी होइन होइन होइन, ऊ मेरो भाइ पनि हो, ऊ एउटा सञ्चारकर्मी हो, एउटा राम्रो अहिले चाहिँ एउटा पब्लिकको बिचमा एउटा राम्रो प्रस्तुति लिएर उसले आएको छ।
हजुर हजुर हजुर, रविजी भगवान चाहिँ होइन।
तर ओभरअल मिडियामा त्यसले के रिफ्लेक्ट गर्छ भन्दाखेरि मान्छेले मेहनत गर्यो भने विभिन्न सेक्टरबाट काम गर्न सक्छ।
हजुर हजुर
किन होइन, एउटा न्युज जर्नलिस्ट पनि न्युज रुममा काम गर्ने टिम पनि त्यत्तिकै चाहिँ एफिसियन्ट हुनसक्छ, स्पोर्ट्समा काम गर्ने मान्छे त्यति नै एफिसियन्ट हुनसक्छ, अन्य सोसल सेक्टरमा काम गरेको प्रोग्रामहरू पनि त्यति नै मान्छेको बिचमा पपुलर हुनसक्छ।
हजुर हजुर हजुर
मैले भने नि यसमा अलिकति ग्याप के छ भने मेबी मिडिया हाउसहरूले के अहिले रविले पाएको जति सुविधा अरू जर्नलिस्टहरूले पाएका छन् त होइन।
हजुर,
ठिक छ, ऊ एउटा इक्जाम्पल भयो अहिलेलाई, तर अरूलाई पनि एउटा हाराहारीमा ल्याउने त्यो किसिमको चाहिँ मौका मिडिया अर्गनाइजेसनले दियो भने धेरै यस्ता प्रतिभाहरू छन् होइन, जो पर्दा पछाडि छन्।
मौका दियो भने भन्न खोज्नुभयो रिपोर्ट। हजुर,
इभन अहिले त अब अडियो
अलिकति एउटा चान्स पायो भने जो पनि रवि लामिछाने बन्न सक्छ।
जो पनि अब माने मेहनत गर्नुपर्छ, सबैले मेहनत गर्यो भने त्यो स्टेजमा हामी पुग्न सक्छौँ।
हजुर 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 हजुर। अब जस्तै एउटा कस्तो हुन्छ भने घरमा होइन अब दाजुभाइ हुँदाखेरि होइन एउटा अंशको लागि पनि झगडा पर्छ क्या होइन। अब हजुरको रिलेसन कस्तो छ? लाइक अब हुन्छ नि अब जनताले होइन अब यत्रो उ गरिरहेछन् होइन, उहाँलाई भगवान मानिरहेछन् होइन, यत्रो इज्जत पाइरहनु भएको छ होइन, कहिलेकाहीँ मनमुटाव हुँदैन, मनमा कस्तो खल्लोपना लाग्दैन?
त्योभन्दा पनि के हुन्छ भने जस्तो जुन किसिमको लाइन उसले लिएको छ। अहिले मैले भने नि ब्रोडकास्टको पनि आफ्नो क्याटेगोरी छ होइन।
हजुर
अब म काम गरिरहेको छु पब्लिक सर्भिस ब्रोडकास्टमा होइन, म त्यति एग्रेसिभ हुन सक्दिनँ।
हजुर
मेबी भोलि मैले प्राइभेट मिडिया जोइन गरेँ भने त्यो टाइपको चाहिँ कन्टेन्टहरू मैले एकोमोडेट गर्न सकौँला होइन, मेरो आफ्नो लिमिटेसन्सहरू छ होइन।
हजुर हजुर
त्यसै गरिकन अब कम्युनिटी रेडियो स्टेसन्सहरू, मिडियाहरू, उनीहरूले कमर्सियल रेडियो स्टेसन जस्तो एकदमै इन्टरटेनिङ प्रोग्रामहरू गर्न सक्दैन। उनीहरूको लिमिटेसन के छ, उनीहरूले स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरण होइन, साइन्सको कुरा गर्छ।
हजुर हजुर। यसो हजुर दुईजनाको छुट्टा छुट्टै पाटो हो।
म के भन्छु भने लाइन नै फरक छ होइन। म एज अ एडिटर छु, म भनौँ न, म आफूलाई पत्रकार भन्दा पनि म आफूलाई एउटा सञ्चारकर्मी र एउटा सम्पादक भन्छु म होइन।
हजुर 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 हजुर
तर अब जर्नलिस्टहरू चाहिँ सम्पादकको गाइडेन्समा पनि चल्छन् होइन। अब उसको एडिटोरियल टिम होला होइन, उसलाई ह्यान्डल गर्ने चाहिँ अब प्राइभेट स्टेसन भएको हुनाले उसलाई प्रमोट गर्ने टिमहरू पनि छ होइन, त्यहाँभित्र बिजनेस इन्ट्रेस्टहरू पनि छ।
हजुर हजुर
म के भन्छु भने जुन हाइटमा अहिले पपुल्यारिटी रविले पाइरहेको छ त्यसमा टिकिरहनको लागि उसले आफ्नो वरपर चाहिँ राम्रो टिम राखिराख्न सक्नुपर्छ। कतिपय अवस्थामा टिम सही नै छ भन्न सक्दिनँ, ऊ मिसगाइडेड भएको पनि हुनसक्छ र भोलिका दिनमा त्यो रिस्कहरू पनि छ।
हजुर
कहिलेकाहीँ अरूको इन्ट्रेस्टका लागि पनि आफू चल्नुपर्छ।
हजुर हजुर
जस्तो स्पोन्सरसिपकै कुरा गरौँ, यदि कोही स्पोन्सरले पत्रिकामा विज्ञापन दियो, टेलिभिजनमा चाहिँ एडभर्टिजमेन्टहरू दियो, रेडियोमा दियो भन्दाखेरि उसले के खोज्छ भने त्यो मिडियाले चाहिँ त्यो अर्गनाइजेसनको कुनै पनि सानोतिनो नेगेटिभ कुराहरूलाई चाहिँ इग्नोर गरिदियोस् भन्ने हाम्रो चाहिँ अहिले सिस्टम छ।
हजुर हजुर
त्यसकारण त्यो मनस्थितिबाट पनि हामी जोगिनुपर्छ। इन्डिपेन्डेन्ट मिडियामा बसेर चाहिँ प्र्याक्टिस गर्ने र स्पोन्सर्ड कमर्सियल मिडियामा रहेर काम गर्दाखेरिको तौर तरिका नै फरक छ। त म के चाहन्छु भने म आजसम्म 20-25 वर्ष मैले गभर्मेन्ट मिडियामा भनौँ न स्टेट मिडियामा मैले काम गरेँ, मेरो फरक किसिमको दायित्व छ र बाहिर प्राइभेट सेक्टरमा को पपुलर छन् को छैनन्, कसले के गरे, हामी एज अ मोनिटर हामीले हेर्ने मात्रै हो।
हजुर
तर मलाई के लाग्छ भने मेरो क्षेत्रबाट मैले जे योगदान गर्नुपर्ने थियो त्यो कम गरेको छैन, र अरूले जे गरिरहेछन् उनीहरूले पनि कम गरेको छैन।
हजुर हजुर
तर त्यो दुईटा कम्पेयर हुन सक्दैन, it's not a compare गर्ने विषय नै होइन।
हजुर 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 हजुर। हजुरहरू तिनजना दाजुभाइ हुनुहुन्छ होइन?
हजुर हजुर।
तिनजनामा चाहिँ सबभन्दा चकचके चुलबुले चाहिँ को थियो?
होइन, चकचके चुलबुले भन्दा पनि अब रवि त मेरो कस्तो भने मेरो अब सानैदेखि मैले होइन, मेरो बुवा सानैमा एक्सपायर भएको कारणले गर्दाखेरि सबै फ्यामिलीको रेस्पोन्सिबिलिटी मसँग थियो होइन। अब ऊ त उसको त म गार्जेन नै भइहालेँ।
हजुर हजुर
अर्को भाइ थियो अलिकति चकचके चाहिँ, अर्को माइलो भाइ थियो यताउता गर्ने, ऊ अहिले मिडिया सेक्टरमा छैन, ऊ आफ्नै बिजनेसमा लागिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि अब रवि पनि थियो, तर ऊ के थियो भने उसलाई सबभन्दा सजिलो के भने ऊ सानैदेखि एउटा इन्डिपेन्डेन्सी होइन, त्यो पनि भयो, उसलाई अलिकति के भने सेक्योर्ड पनि भयो र इन्डिपेन्डेन्ट भयो।
ऊ चाहिँ हजुरको परछाईमा बसेर चाहिँ उ गरिरहनु भयो।
उसको फ्यामिली दायित्वहरू अलिक कमै थियो, हुन त सबैको आफ्नो दायित्वहरू हुन्छ, तर त्यो बर्डनहरू चाहिँ म एज अ गार्जियन मैले होइन, एज अ गार्जियन चाहिँ मैले ह्यान्डल गरिदिएको कारणले अझ फ्रिली भएर उसले पनि काम गर्न पायो जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। जे होस् अहिले रवि दाई जहाँ हुनुहुन्छ त्यो देखेर गर्व लाग्छ
ठिक छ, भाइले गर्यो होइन, मलाई फिडब्याक चाहिँ मलाई आउँछ।
फ्यामिलीबाटै होइन?
मैले भन्छु बेलामा तेरो त पिए जस्तो भएको छु कहिलेकाहीँ है, ल यो भनिदिनु पऱ्यो, यो भनिदिनु पऱ्यो दाइ, उसले फलानुलाई चिनेको छ कि छैन भन्छन् होइन।
हजुर हजुर
त्यसले गर्दा त्यसको फिडब्याक्सहरू मलाई पनि आउँछ, प्रशस्त मात्रामा मसँग मलाई फिडब्याक आउँछ।
हजुर हजुर हजुर। भाइले अब फेरि विवाह गर्दै हुनुहुन्छ होइन? अब विवाह गर्दै हुनुहुन्छ नभनौँ, फेरि विवाह गर्दै हुनुहुन्छ होइन?
फेरि गर्दै हुन्छ।
यो सुन्दाखेरि चाहिँ भाइले घरबार पनि बसाउन सकेन जस्तो कहिलेकाहीँ हुँदैन?
कस्तो हुन्छ अब फ्रिडम होइन, मैले के भन्ने गरेको थिएँ भने सानैदेखि कि मान्छेले फ्रिडम एक्सर्साइज गर्दाखेरि डिसिप्लिन के हो, अनुशासन होइन, काम कर्तव्य अधिकार भन्छ कि।
हजुर
जस्तो नेपालमा हामी चाहिँ के छ भने हाम्रो अधिकारको हामीले धेरै कुरा गऱ्यौँ, तर मेरो रेस्पोन्सिबिलिटी के हो त, मैले आफ्नो तर्फबाट चाहिँ मैले के गर्छु भन्ने कुरामा अलिक कमी कमजोरी भएको जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
त्यसै गरी पर्सनल लाइफमा पनि के हुन्छ भने फ्रिडम एक्सर्साइज गर्नु राम्रो कुरा हो, तर कुन लिमिटमा हामी जाने होइन, कुन हदसम्म चाहिँ हामी चाहिँ स्वतन्त्र हुन सक्छौँ, अथवा अहिले जुन किसिमको उसको फ्यामिली लाइफमा उसले जुन किसिमको डिसिजनहरू गर्दै गइरहेको छ त्यो अब लिगल हिसाबबाट त मैले केही भन्न मिल्दैन, तर सोसियल हिसाबबाट कतिको व्यक्तिगत राख्नुपर्ने र कतिको सार्वजनिक गर्नुपर्ने त्यो चाहिँ अब व्यक्ति आफैले निर्धारण गर्ने कुरा हो।
हजुर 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 हजुर। अब जस वैशाखमा विवाह गर्दै हुनुहुन्छ होइन, रविजीलाई चाहिँ हाम्रो च्यानलबाट चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब उसँग मेरो पर्सनली पनि मसँग उसले धेरै सरसल्लाहहरू गर्यो होइन। मैले के भने अब यो गर र त्यो नगर भन्ने समय अहिले रहेन, because सबैजना हामी इन्डिपेन्डेन्ट छौँ, दाजुभाइ नै भए पनि होइन।
रहेन। हजुर हजुर
विचार, दृष्टिकोण, परिस्थिति सबैजनाको फरक फरक हुन्छ। त्यस कारण मैले त उसलाई एउटा अल the best होइन, बेस्ट विसेस भन्नुभन्दा बाहेक त मसँग केही मैले भनेर त्यो माया प्रेम तोडिनेवाला छैन अथवा होइन, त्यो अब उसको आफ्नो पर्सनल लाइफको कुरा हो,
हजुर। होइन, भतिज भतिजाहरू अझ पाऊँ भन्ने केही इच्छा हुन्छ नि। हजुर हजुर। अब जस फेरि अब हामी हजुरकै कुरामा लागौँ होइन।
विषयमा आउँ।
हजुर, जस्तै 25 वर्षमा रेडियोमा काम गरेँ, अब चाहिँ म वाक्क भएँ भनेर मुभी लाइनतिर पनि आउनु लाग्नु भएको, स्क्रिप्ट लेख्दै हुनुहुन्छ, नयाँ मुभी प्रोजेक्ट आउँदैछ हजुरको होइन?
यस्तो हो, अलिकति एउटै क्षेत्रमा लाग्दाखेरि एकातिरबाट हेर्दाखेरि चाहिँ स्पेसलाइजेसनमा निखार आउँदै जान्छ होइन, अनि अर्कोतिर चाहिँ मोनोटोनस भएको हुनाले कहिले यो छोडेर हिँडौँ जस्तो पनि लाग्छ होइन।
तर उता त्यो मोनोटोनस नै हुनुहुन्छ। हजुर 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 हजुर
तर हामी कहीँ न कहीँ कुनै न कुनै बन्धनमा त अवश्य छौँ होइन।
हजुर हजुर
अब त्यो बन्धनलाई तोड्नुपर्छ र अलिकति वाइड एरियामा फेरि आएर चाहिँ अलिक ओपनली होइन, प्राइभेटली पनि केही काम गर्नुपर्छ भन्ने सोच विचार दृष्टिकोणले गर्दाखेरि र सँगसँगै के हुन्छ भने अब हामी जुन सेक्टरमा काम गर्छौँ त्यहाँ हामी एउटा इकोनोमिकली पनि हामी लिमिटेड छौँ होइन।
हजुर हजुर
अब मेरै आफ्नो पर्सनल कुरा गर्दाखेरि म 2-4 वर्ष चाहिँ एकदमै साइलेन्ट बस्न किन चाहेँ भन्दाखेरि म एउटा विशेष परिबन्धमा पनि परिरहेको थिएँ कि त्यो विशेष परिबन्धलाई म त्यो कुनै दिन भनौँला, म आज त्यसमा नकोट्याउनुहोस्, तर के छ भने त्यो यस्तो विशेष परिस्थिति थियो, त्यो म आफू बाहेक अरूले बुझ्न पनि सक्दैन र मैले बुझाउनु पनि धेरै गाह्रो हुन्छ।
हजुर हजुर। कस्तो परिबन्धन जस्तै?
त्यसैले मैले भोलि कुनै दिन मेरो आफ्नो किताब लेखेँ भने त्यो कुराहरूलाई मैले प्रष्ट रूपमा राखौँला।
हजुर हजुर
तर मेरो पोइन्ट के भन्दाखेरि मानिसको जीवन सधैँ फुल अफ रोजेस छैन जीवन होइन, काँडै होइन फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन भने जस्तो मेरो जीवनमा पनि धेरै च्यालेन्जेसहरू छ र मेरो पनि केही चाहनाहरू र मेरो आफ्नो चाहिँ केही एम्बिसन्सहरू पनि होला, तर त्यो अहिलेको पोजिसनमा मैले पुरा गर्न गाह्रो हुन्छ।
हजुर हजुर। It have thrones too. हजुर
त्यसले गर्दा म अहिले 25 इयर्स पछि म सरकारसँग 1-2 वर्ष चाहिँ म कमर्सियल ब्रेक लिउँ भन्ने विचारमा पनि छु, so that I can work for some other projects like मुभिजहरूमा म काम गरिरहेको छु।
हजुर। अनि
डेफिनेटली तपाईँले भन्नुभयो हामीले रोल नम्बर 101 भन्ने फिल्म बनाइरहेका छौँ।
हजुर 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 हजुर।
नेपालको चाहिँ वरिष्ठ कलाकार मदन कृष्ण हरिवंशज्यूहरू यो दाल भात तरकारीपछि हामीसँग उहाँहरू काम गर्ने चाहिँ उहाँले एउटा सहमति दिनुभएको छ होइन, कतिपय प्रोसेसहरू बाँकी छ त्यसमा र हामीले आफ्नो तयारी पनि गरिरहेछौँ।
आबद्ध हुँदै हुनुहुन्छ। हजुर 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 हजुर।
त्यसै गरिकन इभेन्ट म्यानेजमेन्टमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालको लागि केही गर्न सकिन्छ। जस्तो भनौँ नेपाललाई चिनाउने एउटा सगरमाथाको देश, एउटा बुद्ध जन्मेको देश भने अर्को एउटा विषय चाहिँ एक्सप्लोर भइरहेको छैन।
बुद्धको देश।
नेपाललाई चिनाउने भनेको वीर गोर्खालीहरूको देश हो, जसले यो देशको चाहिँ गठन गरे, जसले यो देशलाई जोगाए हिजोका पुर्खाहरूले, उनीहरूप्रति हाम्रो दायित्व अझ पुगेको छैन कि भनेर मैले डकुमेन्ट्री बनाएँ लास्ट इयर, कथा नाला पानीको भनेर 200 वर्ष अगाडिको एउटा चाहिँ कथावस्तुलाई लिएर हामी राष्ट्रियताको कुरा गर्छौँ।
हजुर हजुर हजुर। कथा नालापानीको। हजुर हजुर हजुर
राष्ट्रियता भनेको के हो भन्ने विषयहरूलाई पनि पब्लिकको बिचमा इन्टरेक्सनमा लानु छ, जुन म अहिले कार्यरत क्षेत्रबाट मात्र सम्भव छैन।
हजुर
त्यसले गर्दा मैले भने अब 25 वर्षको यो अनुभवलाई केही बेर होल्ड गरेर
हजुर। त्यही भएर मुभी पनि अलिकति डिफ्रेन्ट उसमा छ होइन। जस्तै जताततै लभ स्टोरी मात्र चलिरहेको बेलामा चाहिँ हजुरले चाहिँ साइन्सलाई मुभीमा भित्राउँदै हुनुहुन्छ होइन।
एक्ज्याक्टली।
एउटा साइन्स अब कस्तो छ भने नेपालीहरूको चाहिँ म हजुरलाई भन्छु होइन, हजुरले पनि दर्शकहरूलाई हेर्नु भएको होला होइन, लभ स्टोरी बाहेकको कुनै एक्सन मुभी पनि मात्र भयो भने पनि होइन, बरु बाहिरको विदेशी कुनै एक्सन मुभी छ भने त्यो हिट हुन्छ होइन। तर नेपालमा चाहिँ कुनै नयाँ गर्न थाल्यो भने, कुनै नयाँ शैली भित्राउन थाल्यो भने चाहिँ त्यो चाहिँ हिट नहुने सम्भावना धेरै छ क्या होइन। अब हजुरको यो साइन्स इनोभेसन जुन छ लिएर आउँदै हुनुहुन्छ होइन, त्यो हजुरलाई चाहिँ कति प्रतिशत जनताहरूले दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ
होइन, मलाई त के लाग्छ भने विभिन्न चरणमा म फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि मसँग वरपर हुनुभएका साथीहरू, हाम्रो प्रडक्सन टिम, मेरो रिलेटेड साथीहरूको सबैको फिडब्याक सुन्दाखेरि उहाँहरूले नै के भन्नुभयो भने यो विषय नितान्त फरक खालको विषय छ।
मिडियासँगको? हजुर
म त मेरो तर्फबाट भन्नुपर्दा यो 100 होइन 101% हिट हुन्छ, किनभने हामी 101 हाम्रो टाइटल हो, रोल नम्बर 101 भनेको एउटा यस्तो रोल नम्बर हो, एउटा ब्रिलियन्ट विद्यार्थी होइन, सो अध्ययनबाट खारिएको विद्यार्थी जसले इनोभेसनमा, साइन्समा र विशेष गरी जो मान्छे डिसेबल छन्, बोल
हजुर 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 हजुर। यो चाहिँ के अल्बर्ट आइन्स्टाइनको नेपाली भर्जन त होइन?
न न न बिल्कुलै मेरो आफ्नो एउटा मौलिक स्टोरी हो, कुनै फिल्मसँग यसको सरोकार छैन।
हजुर हजुर हजुर,
भोलि अब कहीँ कतै मिल्न गएमा संजोग मात्र मान्नु होला भने जस्तो होइन।
सन्जोगमा त।
अब उहाँले पनि यस्तै ड्रेस लाएर नाच्नु भएको थियो भन्ने हो भने त मेरो भन्ने केही छैन।
हजुर हजुर हजुर
तर विषयवस्तुकै हिसाबले पनि जसरी हामी मदन कृष्ण हरिवंशीसँग कुरा गर्न जाँदाखेरि उहाँहरू पनि धेरै क्वालिटी कन्सियस कलाकार हुनुहुन्छ, तर उहाँहरूले पनि एक्सेप्ट गर्नुभयो।
हजुर, यो स्क्रिप्ट हेरेर उहाँले प्रभावित हुनुभयो।
उहाँले के भन्नु भने होइन, यो यस्तो खालको विषयहरू हामी लिएर जानुपर्छ र स्पेसली यो युथहरूको स्टोरी हो, आजको युवाहरूको स्टोरी हो एक्चुअली।
हजुर हजुर हजुर
र यसमा भरपुर मनोरञ्जन पनि छ र मेसेज पनि छ।
हजुर हजुर
विशेष गरी के छ भन्दाखेरि अहिले हामी शालिगहरू बनाउँछौँ नि होइन, कुनै पनि मान्छेको अहिले चोक चोकमा हेर्नु शालिग बनाउने, शालिग ढाल्ने भने मैले भने अब शालिग किन बनाउने होइन, हिजोको दिनमा अरू कुनै विकल्पहरू थिएन।
हजुर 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 हजुर
आज त मानिसले आफ्नो नाममा फाउन्डेसनहरू बनाइरहेछ होइन, विभिन्न किसिमको चाहिँ इन्स्टिट्युसनहरू खडा गरिरहेछ भने फाउन्डेसनहरू बनाऊ, उसलाई चिरस्मरणीय बनाउनको लागि चाहिँ त्यस्तो खालको चाहिँ केही एउटा कन्ट्रिब्युट गरौँ, केही एउटा चिज बनाऊ जसले गर्दाखेरि चाहिँ भोलि पनि मानिसले चाहिँ कसले के गरेको थियो भन्ने कुराहरू रेफरेन्सहरू लिन सकोस् होइन।
हजुर हजुर, त्यो शालिगको सट्टामा बरु फाउन्डेसनमा कतै लगेर उ गर्दा।
त्यो पनि एउटा मेसेज हामीले यसमा चाहिँ पब्लिकको बिचमा लैजान खोजिरहेछौँ।
हजुर हजुर, जस हजुरलाई भेटेर आज हजुरसँग कुराकानी गरेर एकदम खुसी लाग्यो होइन। लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दर्शकहरूलाई अब नर्मली म अडियो मिडियामा, रेडियोमा काम गर्ने मान्छे, त्यति धेरै म पब्लिकली एक्सपोज भएको छैन भनौँ होइन।
हजुर हजुर, तर हाम्रो रिक्वेस्टमा आज आइदिनु भयो, हामीलाई समय दिनुभयो, thank you so much.
तर म के भन्न चाहन्छु भने एकदम तपाईँहरूले रिक्वेस्ट गर्नुभयो होइन, बेला बेलामा के हुन्छ भने त्यस्तो रेजिट हुनुपर्ने पनि कुनै कारण त छैन, तर स्वभावैले म अलिकति रिजर्भ नै छु जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
अलि धैर्यपूर्वक जानुपर्छ होइन।
हजुर हजुर, धेरै रिजर्भ हुनुहुन्छ।
पब्लिसिटी मात्रै हुनु, आफूलाई परिचित गराउनु मात्रै ठुलो कुरो होइन, आफूले गरेको कामले आफूलाई परिचय गराउँदै लानुपर्छ।
हजुर,
अहिले त मैले एउटा सेक्टरमा एउटा काम गरेँ, भोलिका दिनमा म केही नयाँ सेक्टरहरूमा हात हालिरहेको छु जसले गर्दाखेरि हामीले नेपाल र नेपाली जनताहरूले गर्व गर्ने खालका कामहरू चाहिँ हामी गर्न खोजिरहेछौँ। फर इक्जाम्पल अघि मैले भने गोर्खालीहरूको विषयमा हामी एउटा इन्टरनेसनल क्याम्पेनमा लागिरहेछौँ। त्यो सम्भवतः एउटा हलिउडको फिल्म पनि हुनसक्छ र त्यो एउटा नेपालमा एउटा गोर्खालीहरूको एउटा लिभिङ म्युजियमको रूपमा पनि हामी त्यसलाई चाहिँ प्रमोट गर्न, इस्टाब्लिस गर्न खोजिरहेका छौँ। यही सिलसिलामा म अब केही समय विदेश भ्रमणमा जानेछु होइन, कटारमा जानेछु, युके जान्छु, युएसए जान्छु र अन्य देशहरूमा पनि जान्छु। र हामी एउटा केही सामाजिक अभियान लिएर चाहिँ यहाँहरूको बिचमा आइरहेका छौँ।
डिफ्रेन्ट गरेर
यहाँहरूको साथ समर्थन हिजो पनि पाएकै हो, तर अलिकति फ्रन्ट लाइनमा बसेर चाहिँ काम गर्ने समय आयो कि भन्ने जस्तो मलाई पनि फिल भएको छ। अघि मैले भनिहालेँ, म 20-25 वर्षको यो एउटा एक प्रकारको ब्रोडकास्टिङ वर्ल्डबाट अलिकति बाहिर निस्केर जुन प्रयासहरू गर्नेछु ती प्रयासमा जान खोजिरहेको छु।
जस एउटा डिफ्रेन्ट वर्ल्डमा जाँदै हुनुहुन्छ। हजुर,
त्यसमा चाहिँ यहाँहरूको साथ समर्थन चाहिँ फेरि पनि मैले पाउन सकौँ, मेरो चाहना यही नै छ। यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद, माया, प्रेम पाइरहन सकियोस्। यहाँहरूले अहिलेसम्म जुन किसिमको चाहिँ मेरो व्यक्तिगत जसले मलाई चिन्नुहुन्छ उहाँले मलाई जुन किसिमको फिडब्याकहरू दिनुभएको छ त्यसप्रति म धेरै आभार व्यक्त गर्दछु र तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हस्, thank you so much होइन। र हामीलाई जतिजनाले पनि अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, अब आजको भिडियो मन परेको छ भने चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला।
Thank you.
र उहाँको मुभी 101 आउँदैछ होइन, जुन चाहिँ डिफ्रेन्ट प्याटर्नमा आउँदैछ र नयाँ शैली भित्रिँदैछ होइन, त्यही भएर उहाँलाई पनि साथ दिनु होला। हस्, thank you.